लाई आजको प्रस्तुतिमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब अहिले राष्ट्रिय बहसको रूपमा एमसीसी र सीमा सम्बन्धी एउटा विषयले मुख्य प्राथमिकता पाएको छ। सीमा सुरक्षाको कुराले चर्को रूप लिइरहँदाखेरि दुःखद घटना पनि घट्यो। महाकालीमा एसएसबीले तुइन काटिदिँदा एक नेपाली नागरिक जयसिंह धामीको मृत्यु स्वीकार गर्ने अवस्था नभए पनि उनी बेपत्ता छन्। यो घटनालाई तपाईँ कसरी हेर्नुहुन्छ?
यो चाहिँ 12 बुँदे दिल्ली सम्झौताको उपज हो। हिजो यिनीहरूले भारतमा बसेर 17,000 मान्छे मारे। अब भारतीय सुरक्षा निकायलाई पनि के पर्यो भने नेपालमा त मान्छे मार्न पाइँदो रहेछ, नेपाली जनताले केही पनि खोज्दा रहेनन् भनेर तुइन काटेर झारो भन्ने जुन सार्वजनिक समाचार आइराखेको छ। अब सरकारको प्रतिवेदन, अब दुनियाँको अरू निजी स्तरमा पनि प्रतिवेदन आउला। एउटा यो दुःखद चाहिँ तपाईँको समाचार हो, दुःखद घटना हो। भारत र नेपालमा रोटी बेटीको सम्बन्ध छ भन्थे। 1950को सन्धिले नेपालीहरू निर्बाध रूपमा भारतमा जान पाउने, भारतीयहरू नेपालमा आउन पाउने छ। अब नेपाली जाँदा चाहिँ त्यसरी तुइन काटेर मान्छेलाई बेपत्ता पारिन्छ भने यो त ठुलो घटना हो। अब यसमा हाम्रा मानवाधिकारवादी कहाँ गए बोल्दैनन्, हाम्रा नागरिक समाज कहाँ गए ती पनि बोल्दैनन्, हाम्रा चाहिँ प्रतिपक्षी दलका नेता छन् ठुला महान राष्ट्रवादी मान्छेहरू, ती कहाँ गए? अब यिनीहरू जम्मैले के गरिसकेछन् भने 12 बुँदे दिल्ली सम्झौतामा नेपालको राष्ट्रियता भारतलाई बुझाइसकेका छन्। अब भारत रिसायो भने हाम्रो सत्ता रहँदैन, हाम्रो सत्ता जान्छ भन्ने यिनीहरूलाई डर रहेछ। त्यसैले अब यिनीहरूले बोलेका पनि छैनन्। यी चाहिँ तपाईँको चाहिँ अखिल नेविसङ्घ भन्ने मान्छे हिजो सामान्य कुरामा ठुल्ठुला जुलुस लाउँथे, अहिले त यो जुलुस पनि लगाएका छैनन्। अब यसमा चाहिँ अन्तर्राष्ट्रिय रूपमै यसलाई संयुक्त राष्ट्रसङ्घले छानबिन गर्ने, यो त मानवता विरुद्धको अपराध हो,
अन्तर्राष्ट्रिय कानुन अनुसार यो त अपराध हो।
अपराध हो। त्यसैले अघि मैले भने मानवता विरोधी अपराध भएको कारणले यसलाई संयुक्त राष्ट्रसङ्घले, मानवाधिकारका अन्तर्राष्ट्रिय संस्थाले र नेपालभित्रका मानवाधिकार संस्थाले बोल्नुपर्छ। सरकारले चाहिँ यसलाई ढाकछोप गरेर एउटा स्वामी भक्ति चाहिँ प्रकट गर्छ।
नेपालले सशक्त रूपमा आवाज उठाउन किन नसकेका होलान्? धेरै नेपालको नेतृत्वहरू भारत निर्भर भएर हो।
अब यो 12 बुँदे हो, भारत निर्भर। हाम्रा नेतालाई के परेको छ भने शक्तिको स्रोत चाहिँ भारत हो।
सबै नेपालका नेताहरू इन्डियाबाट स्थापित भएका थिए।
नेताहरू जम्मै इन्डियाबाटै स्थापित भए, 12 बुँदैबाट यो सरकार सञ्चालन भयो, यो व्यवस्था आयो, यो संविधान आयो, यी नेता आए र उनीहरूले शक्तिको स्रोत भारतलाई मानेका कारणले यो समस्या आयो। शक्तिको स्रोत नेपाली जनता भइदिएको भए हरेकले उठाउँथे, तर यो चाहिँ शक्तिको स्रोत भारतीय जन चाहिँ सरकार, त्यसमध्ये पनि 12 बुँदे दिल्ली सम्झौता र हिजो माओवादीले 17,000 मान्छेको तुइन काटेकै हो नि। अब त्यसमा चाहिँ पनि हामी नेपाली जनता किन 17,000 मान्छे मरे? बाबुराम भट्टराईले सामाजिक सञ्जालमा 18-19 वर्षको केटो त्यसलाई ज्यान मार्नका लागि, ज्यान मर्नका लागि तयार गरेर हौसियाएर पठाउनुपर्छ, नभए हाम्रो क्रान्ति कसरी सफल हुन्छ भने हिजो 40 बुँदे माग राख्दा यिनीहरूले तपाईँको संसदीय व्यवस्था भनेको चाहिँ यो खसीको टाउको राखेर कुकुरको मासु बेच्ने भने अहिले त्यही संसदीय व्यवस्था यी माओवादीलाई प्रिय भइरहेछ। हिजो नेपाली काङ्ग्रेसका त्यत्रा मान्छे मुक्तिनाथ अधिकारी लगायतका देशभरि मान्छे मारे। अहिले नेपाली काङ्ग्रेसलाई वामपन्थीको सर्टिफिकेट पुष्पकमल दाहालले दिनु परेको छ। फोटो चाहिँ नेपाली काङ्ग्रेसले बीपी, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराई, गणेशमानको राख्छ। अब ती जम्मै फोटो उतारेर प्रचण्डको फोटो राख्नुपर्ने, किनभने नेपाली काङ्ग्रेस त प्रचण्ड पथमा चल्दो रहेछ। र अर्को पनि अहिलेको सरकार भारतको कम्फर्टेबल सरकार भएको कारणले अब कम्फर्टेबल सरकारलाई भारतले दिएको पहिलो उपहार यो। अब यसमा त नेपाली जनताले सोच्नु पर्यो। अब यस्तै घटना अरू घट्न थाल्यो भने यसको परिणाम के हुन्छ?
भारतले त आफै लडेको विज्ञप्ति पनि जनाइसकेको छ नि। यो सरसर्ती हेर्दाखेरि कस्तो देख्नुहुन्छ यो प्रकृति उनी महाकालीमा खस्दाखेरि?
अब त्यो चाहिँ मैले पनि देखेको छैन। उयो समाचारमा आउँदा परस्पर विपरीत कुरा छन्, ठुलो कुरो छैन। त्यहाँ गएर 5 मिनटमा तय हुन्छ। त्यो तुइनको तार त्यो रेतीले काटेर चाहिँ तपाईँको ह्याक्सोले काटेर झारेको छ कि त्यो तार आफै चुँडिएर झरेको भन्ने कुरो चाहिँ 5 मिनटमा थाहा हुने कुरो हो। अब यो एउटा गृह मन्त्रालयले खडा गरेको आयोग 10 दिनको समय दिएको छ।
त्यसलाई 10 दिन आवश्यक होइन। एउटा मान्छेले 5 मिनटमा यो तुइन चुडिएको हो कि तुइन काटेर झारेको हो भने 5 मिनटमा भनिदिन्छ। अब त्यो कुरो चाहिँ न हाम्रा त्यहाँका स्थानीय मान्छे सञ्चार माध्यमले त्यो तार फेरिएको छ कि छैन, त्यो तार कहाँ छ, त्यो चाहिँ तुइन बाँधेको त्यो किलो के छ, ती कसका नियन्त्रणमा छन् ती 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 तुइन काटेका तारहरू, अब यो पनि अहिलेसम्म सार्वजनिक भएको छैन। अब हामी पनि त्यहाँ प्रत्यक्षदर्शी होइन, तपाईँहरू जस्तै सञ्चार माध्यमको समाचारका आधारमा एउटा धारणा बनाउने हो। अब अहिले त्यहाँको स्थानीय मान्छे अब ती जो तुइन काट्ने, पहिले चढ्ने र पार हुने र एउटा चाहिँ पछाडि क्युमा बस्ने मान्छे आज बिहानको समाचार अनुसार पुलिसले ती मान्छेलाई लगेर थुनेको छ अरे। अब सायद ती मान्छेलाई पैसा सैसा दिएर आफ्नो पूर्व बयान फेर्न लाउने होला। हाम्रो सरकारको त यही छ चलन। त्यसैले यो स्थानीय रूपमा अब ती ती प्रत्यक्षदर्शीले पनि त सार्वजनिक रूपमा व्यक्त गर्लान्। अब तपाईँहरू जस्ता पत्रकार जालान् त्यहाँ, तिनीहरूको प्रत्यक्ष भोइस लिएर आउलान्, त्यसपछि मात्रै हामी पनि के हो भन्न सक्छौँ। अहिले हामी यही सञ्चार माध्यमकै भरमा मात्रै पनि छौँ हामी।
भारतको छिमेकप्रतिको नीति कस्तो छ? उसले अलिकति साम्राज्यवाद शैली अपनाउन खोज्छ कि?
उता कम्युनिस्टले नारै लगाएका हो नि साम्राज्यवाद र विस्तारवाद भनेर। अहिले त्यही साम्राज्यवाद र विस्तारवाद एकदम यिनीहरूको प्रिय भइरहेछ कम्युनिस्टको। अब यिनीहरूले बोलेका कुरा कति पत्यार लायक हुने। हिजो साम्राज्यवाद भनेर अमेरिकालाई भन्थे, अहिले त्यही साम्राज्यवादको एमसिसी पास गर्न खोज्दैछन्। विस्तारवाद भनेर भारतमा भन्थे, त्यही विस्तारवादका बन्दुक ल्याएर 17,000 नेपाली मारे, त्यही विस्तारवादमा 8-10 वर्ष ज्वाइँ पाले जसरी पालिए। त्यसैले यी नेताको कुनै विश्वास छैन। यी भ्रष्ट हुन्, देशद्रोही हुन्, यो देशलाई सिक्किम बनाउँछन्, फिजी बनाउँछन्, अफगानिस्तान बनाउँछन्, त्यो चाहिँ निश्चित हो। र यी चाहिँ भारत सिक्किमका लेन्डुप दोर्जे जस्ता हुन्। यो देशमा भोलि सिक्किम भएर मुख्यमन्त्रीको चुनाव लड्न पाए यी नेताले भने शेरबहादुर, प्रचण्ड, बाबुराम, माधव नेपाल, केपी शर्मा ओली, यिनीहरूको लक्ष्य चाहिँ पुरा हुन्छ।
सबै नेताहरू त्यो दौडमा छन् भन्दै हुनुहुन्छ तपाईँ?
अब त्यही दौड 12 बुँदे के का लागि भयो त?
देशको भलोमा छैनन्, देश समृद्धि होस् भन्न चाहँदैन।
होइन त भाइ, भयो त भलो भयो, भयो सिङ्गापुर भनौँ, सबले रोजगारी पाए, शिक्षा र स्वास्थ्य निःशुल्क भयो, भ्रष्टाचार नियन्त्रण भयो, देखिनु पऱ्यो नि त उपलब्धि। उपलब्धि त जिरो छ, माइनसतिर गयो उपलब्धि त। हिजो अहिले भन्नुहोस् न, नेपाल त महाकाली नदी त जमानादेखिको हो, तमाम नेपाली आउने जाने गर्थे त्यही तुइनबाट। अहिलेसम्म तुइन काटिएको थिएन नि, अहिले किन काटियो? यो नयाँ सरकार आएपछि किन त्यस किसिमको समाचार आयो? ती मान्छेहरूले सार्वजनिक रूपमा किन अभिव्यक्ति गरिराखेका छैनन्? यो कुरो त आखिर सरकारले गोप्य रूपमा लुकाएको छ। केही समय अगाडि, 1-2 वर्ष अगाडि होला, महेन्द्रनगरमा यस्तै सुरक्षा निकायले के गर्यो भने एउटा मान्छे गोली हानेर मारिदियो कि एकजना नेपाल जस्तो लाग्छ थर, त्यसको पनि खुरुब हल्ला भयो, पछि सामसुम भयो, न भारतीयले माफी माग्यो। अहिले भारतका प्रधानमन्त्री मोदीले नेपाल त भुटानभन्दा तल राखेर ट्विट गरेका छन्, भुटान, नेपाल, मालदिप्स, मोरिसस भनेर। अब हामी त त्यो श्रेणीमा पुगेछौँ। हाम्रा नेताले एकदम सम्पन्न, एकदम स्वतन्त्र, सार्वभौम सत्ता सम्पन्न देश भन्थे। हाम्रा मित्र राष्ट्रका प्रधानमन्त्रीले भुटानभन्दा तल राखेर अब आयो त अब माग्ने के हिजो नेपालले जापानलाई, सिङ्गापुरलाई चामल दिन्थ्यो, कोरियालाई चामल दिन्थ्यो, हामीसित 5वटा धान चामल निर्यात कम्पनी थिए
भुटानले भ्याक्सिन दिने अवस्था आइसकेपछि त भुटानभन्दा तलै भयो भनौँ न। भुटानलाई मकै भुटेर खान सिकाएको नेपालीले हो भन्ने कुरा पनि उठ्छ।
नेपालले। अब अहिले भन्नुहोस् त, अब भ्याक्सिन दिने भयो। अब यो यिनीहरूले। त्यसैले हामी भन्छौँ नि, यो धतुरो रोपेर गुलाब फुल्दैन। यो प्रणालीमा समस्या छ, यी नेतामा समस्या छ, यो पार्टीमा समस्या छ। जबसम्म यो प्रणाली फेर्दैनौँ, यो 12 बुँदे दिल्ली सम्झौताबाट आएका संरचना फेर्दैनौँ, योभन्दा अरू खराब हालत हुँदै जान्छ।
होइन, प्रचण्डले बेला बेलामा भन्नुहुन्छ नि, मैले जुन हिसाबले देशलाई अगाडि लग्छु भनेर त्यो यात्रामा थिएँ, त्यो अनुकूल जान सकिनँ भनेर।
हो, त्यो भनेको चाहिँ पहिलो र दोस्रो संविधान सबैबाट सिक्किम बनाइदिने यात्रा हो उनको। सायद भारतले कान समाउँदै होला। त्यसैका लागि मैले 12 वर्ष ज्वाइँ पाले जसरी पालेँ, हतियार दिएँ, विस्फोटक पदार्थ दिएँ, किन सिक्किम नबनाएको? मैले जहाँ जाने लक्ष्य थियो पुरा गर्न सकिनँ भनेको प्रचण्डले सिक्किम बनाउन सकिनँ भनेको। सिक्किम र नेपालको घटना एउटै हो। सिक्किम पनि लेन्डुप दोर्जे प्रचण्ड जस्तै दिल्लीबाटै आएको थिए, त्यहाँ पनि राजा थिए, राजा बिदा गरेपछि देश गयो। यहाँ पनि राजा बिदा गरे, प्रचण्ड रूपी लेन्डुप दोर्जे आए, तर यहाँ नेपाली जनताको दबाबका कारणले सिक्किम बनाइदिन सकेनन्।
राजाले पढाइ लेखाइ गरेर नै ठुलो बनाइदिएका थिए लेन्डुप दोर्जेलाई।
हो त, अब राजाले ठुलो बनाइदिए, राजैलाई सिद्ध्याइदियो। एउटा अहिले पनि सामाजिक सञ्जालमा बीबी गुरुङ भन्ने एउटा गुरुङ रहेछ, त्यतिखेरको आन्दोलनकारी 32 जना मध्येको एकजना त्यहाँ संविधान सभाको सदस्य, त्यो सगौरव गर्छ, हामीले क्रान्ति गऱ्यौँ, राजालाई मार्यौँ। अनि दरबारमा दफन।
नेपाली जनताको चाहना हो नै भन्छन् नि त बीबी गुरुङले त।
हजुर
बीबी गुरुङले त सिक्किमी जनताको चाहना थियो भनेर भन्छ।
होइन, चाहना कसरी भयो त? कसले जुलुस आएको थियो सिक्किम?
सिक्किमी जनताले भारतमा विलय गराउनको लागि राजी थिए भनेर।
होइन, सिक्किममा भन्न त त्यही भन्छ होइन, चार होइन, त्यो एजेन्डा थियो त, स्वतन्त्र सिक्किम, विकसित सिक्किम। त्यो भए संविधान सभा किन बन्नु त? संविधान सभा बनाए त संविधान बनाउनलाई हो नि। अब यहाँ पनि ठ्याक्कै लेन्डुप दोर्जे र यिनको एउटै परिस्थिति हो। मेरो जहाँ लान खोजेको थियो त्यहाँ लान मैले पाइनँ, चिनका कारणले सकिनँ, अमेरिकाका कारणले सकिनँ। सायद उनलाई भारतले काम समाइराखेको छ, त्यसै विस्फोटक पदार्थ दिएको होइन, त्यसै ज्वाइँ पाले होइन। पालेपछि त एउटा काम गरिदिएपछि त प्रतिफल खोज्छ। त्यसैले पुष्पकमल दाहालको जहाँ लान खोजेको थिएँ त्यहाँ जान सकिनँ भनेको चाहिँ अर्थ के हो भने मैले सिक्किम बनाउन सकिनँ। अझ पनि त्यो काममा म वचनबद्ध छु। नेपाली मार्ने 17-18 हजार 40-45 लाख विदेशी भरियो नि त यहाँ यो देशमा, त्यो के का लागि? त्यसो जवाब दिनु नपर्ने। अहिले पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा कति भ्रष्टाचार गरे, उनकै 17,000 मार्नेको पार्टनर बाबुरामले भने होइन, त्यसो जवाब नेपाली जनतालाई दिनु नपर्ने। तिनै बाबुरामले भनेको होइन क्यान्टोन के अरे यो एनसेलमा 72 अरब खाए भनेर, त्यही बाबुराम भनेको होइन बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए भनेर। अहिले 3-3 अरब खाने 3टा नेता एक ठाउँ कसरी भने होला? उनले सङ्केत गरेको चाहिँ केपीलाई होला, त्यसपछि शेरबहादुरलाई होला। अहिले बाबुरामले किन शेरबहादुरलाई समर्थन गर्यो? यसको अर्थ के हो भने यी जम्मै भ्रष्ट हुन्। यो देश हरेक ठाउँमा मिलेर सिद्ध्याउँछन्। हिजो माओवादीमा बसेर 17,000 मान्छे मारे, त्यसपछि यो देशलाई विघटन गर्नलाई तराईवादीमा गए। अहिले फेरि चाहिँ नेपाली काङ्ग्रेस, जो चाहिँ जिन्दगीभरि काङ्ग्रेस भनेको चाहिँ एकदम भारतीयको टट्टु, भारतीय एजेन्ट पार्टी भन्थे, त्यही नेपाल चाहिँ काङ्ग्रेसलाई, त्यही शेरबहादुरलाई सबभन्दा बढी भ्रष्टाचार भन्थे यिनीहरू। यही शेरबहादुर केपी शर्मा ओलीलाई यो स्वास्थ्य सामग्रीमा उम्नीमा भ्रष्टाचार भयो भनेर भाषण गर्दै, खोइ त अहिले कारबाही भएको आज 22 दिन भएछ शेरबहादुर आएको, के भयो? 22 खरब त कमायो होला नि, भयो त केही भएन नि। हिजो 4 चोटि प्रधानमन्त्री भएका थिए, के भयो नेपालमा? अहिले पाँचौँचोटि हुँदा शेरबहादुरको के बुद्धि बङ्गारो पलाएको छ? उनका गतिविधि हेर्नुहोस् त। त्यसैले म के भन्छु भने यो 12 बुँदेबाट आएका जम्मै कुरा असफल भए। यो गलत चिज रहेछ। झिक्दै गाँड भनेको थप्दै गाँड भयो, गलत गाँड आयो। अब यसको विरुद्ध जनता उठ्नु पर्यो। जनता बाहेक अरूसित यो अधिकार छैन।
अब अहिले गठबन्धन सरकारमा पनि अलिकति तिक्ततापूर्ण स्थिति उत्पन्न भएको हो सरस्वती हेर्दाखेरि।
त्यो स्वाभाविक हो नि, एउटा पार्टीको सरकार चलाउन नसक्नेले, हामीले गाउँघरमा हुनु न एउटै स्वास्नी पाल्न नसक्नेले 6वटी स्वास्नी ल्यायो, त्यसले ती स्वास्नी राख्न सक्छ मिलाएर। अब हेर्नुहोस् न, यी 6वटीले यो शेरबहादुरका चाहिँ केसका कपाल, टाउका कपाल एक एकवटा गनिदिन्छन् प्रचण्डले। माधव नेपालले बकासी याद आयो। हिजो 48 सालमा एकमाना सरकार दिएको 51 सालमा यही गिरिजाप्रसाद कोइरालाले चलाउन सकेन। हिजो 2/3 दिएको थियो नि प्रचण्डलाई, चलाउन सकिसकेनन् नि, राजीनामा दिएर हिँड्नु पर्यो। हिजो केपी शर्मा ओलीलाई 2/3 दिएका थियो, यही माधव नेपालले उता जानु पर्यो नि। एउटा क्यामेरा चलाउन नसक्ने मान्छेलाई 6वटा क्यामेरा दिनुभएको छ तपाईँहरूले, बोका क्यामेरा, त्यसले खान्छन्। त्यो त परिणाम सरकार बनाएर त हेर न, त्यसपछि फेरि यी भ्यागुता अर्कातिर कुदिहाल्छन् नि स्याल त।
त्यसो भए ठ्याक्क अदालतले परमादेश जारी गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुको मूल उद्देश्य के हो त?
यो देशमा एमसिसी पास गर्नु गर्नका लागि अनि नागरिकता विधेयक पास गरेर, ऐन पास गरेर नेपाली जनतालाई अल्पमतमा पार्ने अनि सिक्किम बनाउन सजिलो बनाउने।
ए एमसिसी पास गर्नका लागि देउवालाई अगाडि सारेको हो?
परिणाम हेरौँ न त ल। 51 सालमा भन्दैछु त म, शेरबहादुर एमसिसी पास गर्ने मान्छे, अर्थमन्त्री भएका ज्ञानेन्द्र बहादुर कार्की कानुन मन्त्रीमा घटुवा भए।
त्यसका आधार के हुन्? तपाईँ कुन तहबाट बोल्दै हुनुहुन्छ?
शेरबहादुर बारम्बार एमसिसी भन्छन्, पैसा खाइसकेका छ। शेरबहादुरको बिहा नै अमेरिकनले गरिदियो, जुलिया चाङ अमेरिकी राजदूत थिइन्, त्यसको फिस तिर्नु पर्यो होला नि त।
हाम्रा गाउँघरमा चलन छ, जसले बिहा गराइदिन्छ त्यसलाई यसो सारी सारी केही गरगहना दिने चलन छ। अब गरगहना त एमसिसी होला जम्मै।
नेपालमा एमसिसीको प्रसङ्ग सँगसँगै अमेरिकीसँगको अहिलेको अवस्था कस्तो छ नेपालमा? त्यो गोप्य रूपमा कुराकानी अथवा त्यो हिसाबले कुरा भइरहन्छ?
अब एकदम एकदम अहिले गोप्य रूपमा कुराकानी भएर यो देशलाई अफगानिस्तान बनाउने यिनीहरूको डिजाइन छ, तर नेपाली जनताले बुझिसके।
किनकि भर्खरै अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले भारतको भ्रमण गरेका थिए, क्वाड सम्बन्धित थियो।
अब भ्रमण गर्दाखेरि नेपाल आयो, तर प्रधानमन्त्रीले त एकदम टेलिफोनबाट कुरो गरे, टेलिफोनबाट वार्ता भयो यिनीहरूको। र अर्को मैले त बारम्बार भन्ने गरेको छु, यो बिजुली लगेर जुन धनी बनाउँछु भन्ने सपना बाँडिएको छ एमसिसीबाट, त्यो बिजुली हाम्रो उत्पादन कति पर्छ, त्यो ट्रान्समिसनबाट लाँदा कति पर्छ, त्यो भाउमा भारतले किनिदिन्छ। अहिले अमेरिकै के भन्छ भने यो पानीबाट उत्पादन भएको बिजुली चाहिँ वातावरणमा असर गरो, अब पानीबाट बिजुली उत्पादन गर्नु हुँदैन, यसलाई चाहिँ निषेध गर्नुपर्छ, अब एटमिकबाट जानुपर्छ भन्ने अमेरिकनको गत 1-1.5 वर्षदेखिको धारणा आइरहेको छ। कारणले ज्यान क्या कोरोना रोगको कारणले ज्यान रहने कि नरहने छ, ज्यान रह्यो भने न बिजुली, त्यसपछि सडकको कुरो आयो, ज्यानै रहेन भने बिजुली र सडकको त काम भएन। अहिले नेपाली जनताको प्राथमिकता के? कोरोनाबाट मान्छेलाई बचाउने। त्यो बचाउने पहिलो के? हस्पिटल। हस्पिटलमा के चाहिँदो रहेछ? डाक्टर र नर्स चाहिँदो रहेछ। यो एमसिसीको पैसालाई चाहिँ अहिले रूप परिवर्तन गरेर 4वटा ठुला हस्पिटल बनाइदेऊ, 4-5वटा मेडिकल कलेज खोलिदेऊ, अनि एउटा कोरोनाको भ्याक्सिन उत्पादन गर्ने नेपालमा उद्योग राखिदेऊ न। त्यो हाम्रो प्राथमिकता। अहिले जे प्राथमिकता छ, जाडाका बेलामा त कपडा प्राथमिकतामा हो, भोक लागेका बेलामा त खानै प्राथमिकतामा हो। मान्छेलाई भोक लागिरहेको छ कपडा दिनु हो भने त्यसो काम गर्दैन। त्यसैले अहिले हाम्रो प्राथमिकता भनेको यो एमसिसी, सडक, ऊ चाहिँ तपाईँको बिजुली होइन। त्यसमा पनि यी रत्न संसार श्रेष्ठको भनाइअनुसार म त्यसको विज्ञ होइन, उनी चाहिँ इन्जिनियर हुन्। केही समय अगाडिको यो टेलिभिजनमा उनले अन्तर्वार्ता दिँदा के भने भने विद्युत प्राधिकरणले 1 किलोमिटर ट्रान्समिसन लाइन तार बिछ्याउँदा 5 करोडमा बिछ्याउँछ अरे, अहिले यो एमसिसीमा चाहिँ 20 करोड लाग्छ अरे। यो विद्युत प्राधिकरणबाट यो चाहिँ ट्रान्समिसन लाइन अथवा बिजुली तार तान्ने काम झिकेर किन एमसिसीलाई दिनु पर्यो? सडक बनाउने विज्ञताको हो सडक विभाग हो। सडक विभाग सडक बनाइदिने पनि अमेरिकन आउनुपर्ने, यहाँ ट्रान्समिसन लाइन लाँदा पनि अमेरिकन आउनुपर्ने। त्यसैले यसको पछाडि गुप्त कुनै रहस्य अल्झेको छ, यसको कुनै भित्री डिजाइन छ, डरलाग्दो रहस्य छ।
त्यो डरलाग्दो रहस्य पनि हुन सक्छ।
र ठुलो पैसा पनि होइन, 55 अरब भने त अघि पनि मैले भने पुष्पकमल दाहालले 34 अरब त क्यान्टोनमेन्टमा खाएको कुरो त बाबुरामले भने, विप्लवले भने, टोपबहादुर रायमाझीले भने, यही बाबुरामले भन्यो एनसेल लाइनले 72 अरब खायो भनेर कारवाही हुनु नपर्ने। यो अख्तियार भन्ने अड्डा के हेरेर बसेको छ?
अख्तियार कहाँ छ, अदालत कहाँ छ?
अदालत कहाँ छ? कानुन कहाँ छ? संसद सदस्य कहाँ छन्? यी कथाकथित नागरिक समाज कहाँ छन्? के प्रचण्डले चाहिँ जति पनि भ्रष्टाचार गर्न पाउँछ? एउटा मान्छेलाई चाहिँ खर्दा र सुब्बालाई चाहिँ 4000को मुद्दा 2000को मुद्दा लाएर मुद्दा लगाइदिएछ सरकारले। प्रचण्डलाई चाहिँ जति पनि लाउन भ्रष्टाचार गर्न पाइने? नेकपाको घोषणा, एमाले घोषणापत्रमा हामीहरूलाई चुनावले जनताले भोट हालेर हामी सरकारमा पुर्यायौँ भने ना चाहिँ तपाईँको ना उसको राजनीतिज्ञको सम्पत्ति छानबिन गर्छु भनेर किन आयोग बनेन? 3.5 वर्ष सरकारमा बस्दा वाइट बडीको किन कारवाही हुँदैन? 4 अरब 35 करोड 15 जना संसद सदस्यले दिएको प्रतिवेदन। के नेपाल भ्रष्टाचार फेरि देश हो? नेताले चाहिँ जति पनि भ्रष्टाचार गर्न पाइन्छ? माधव नेपाललाई र बाबुराम भट्टराईलाई किन लागेन ललिता निवासमा मुद्दा? के हो नि महाराज हुन्? कानभन्दा माथि हुन्? तल्ला कर्मचारी टिप्पणी उठाउनेलाई चाहिँ मुद्दा लाग्ने, सदर गर्ने र मन्त्री परिषदमा बसेर निर्णय गर्नेलाई मुद्दा नलाउने। त्यसैले म के भन्छु भने यो व्यवस्था, यी नेता, यी पार्टीबाट देश चल्दैन। हामीहरूले नेपालका लागि नेपाली पार्टी खोल्यौँ, त्यसको अलग्गै सिद्धान्त छ। यो 12 बुँदे प्रणाली फेल भयो, यो चाहिँ सुधारिएको संसदीय व्यवस्था फेल भयो। यसको ठाउँमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, 886 संसद चाहिँदैन, 100देखि 120 राखौँ। अहिले 144 मन्त्री छन्, त्यसको ठाउँमा 11 जना राखौँ। अहिले 8वटा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री छन्, त्यसको ठाउँमा संसदको निर्णय मान्ने राजा राखौँ। त्यसपछि मात्रै यो देश अगाडि बढ्न सक्छ।
अहिले 83% बजेट यी सेता हातेले खान्छन्। अघि मैले भने जस्तो नेपालका लागि नेपालीले भने जस्तो सानो संरचना बनायौँ भने हामी 20% पैसाले सामान्य खर्च पुरा गर्छौँ, 80% पैसा विकासमा लाउँछौँ। अहिले हेर्नुहोस् त विनाश भएको, आफ्नो गाउँ आफै भत्काउँ, सब नेता चाहिँ जग्गाका दलाल र ठेकदार छन्, सबले गाउँ डोजर लिएर गए, सब बाटाका नाममा आफ्नो घडेरी बेच्नका लागि बाटो खोले। अहिले हेर्नुहोस् त हिजो पनि मेलम्चीमा त्यस्तो विदण्डा भयो। यसको जम्मै यो व्यवस्था र यी नेताले लिनुपर्छ। जहाँ चाहिँ तपाईँको प्राविधिक रूपले भूगर्भिक रूपले बाटो बनाउन यो उचित हुँदैन, त्यो ठाउँमा बाटो बनाउन निषेध गर्नुपर्छ।
अब ठ्याक्क विश्व राजनीतिमा नेपाल नभए पनि अहिले अमेरिकाको साउथ एसियाप्रतिको सक्रियता सँगसँगै नेपाल एउटा हब पोइन्ट त बनिरहेको छैन, किनकि अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले भारतमा भ्रमण गरिरहँदा नेपालसँगको त्यो कनेक्सनलाई जोडेर हेर्न मिल्छ।
हो
त्यस सँगसँगै चिनिया राष्ट्रपति सी जिनपिङले पनि तिब्बतमा भ्रमण गर्नुभएको छ। कहीँ कतै एमसिसीलाई जसरी तिब्बतसँग रिलेट गरेर हेरिन्छ नि, यो कनेक्सन छ
हो हो। अब के भयो भने अमेरिकाले हिजो अमेरिकाको प्रतिस्पर्धी रुस थियो, सामूहिक रूपमा तपाईँको अन्तरा उसमा तपाईँको चन्द्रमामा जानेदेखि लिएर जम्मैमा प्रतिस्पर्धा गरेको थियो। अनि अमेरिकाले के विचार गर्यो भने यो मेरो प्रतिस्पर्धीलाई ठेगान लाउनुपर्छ भनेर 15वटा टुक्रा गराइदियो। रुस 15वटा देशमा विभक्त भयो। अब अमेरिकासँग प्रतिस्पर्धा गर्नु सामरिक रूपमा, आर्थिक रूपमा, औद्योगिक रूपमा चीन अगाडि आयो। अब अमेरिकाले संसारभरको म दादा हुनका लागि अहिले उब्जिँदै गरेको चीनलाई कुनै न कुनै समस्या सिर्जना गर्नुपर्छ। त्यो समस्या सिर्जना भनेको तिब्बतै हो।
त्यो संवेदनशील ठाउँमा।
संवेदनशीलता दलाई लामालाई लगेर भारतले पालिराखेको छ,
दलाई लामा र उनका प्रतिनिधिसँग त विदेश मन्त्रीले भेटिसकेका थिए।
भेटी नै सके। अब नेपाल, यो नेपालको भूमिबाट अब जे हालत चाहिँ रुसको भयो त्यही हालत चीनलाई गराउन खोज्दैछ।
स्वतन्त्र मुभमेन्टको सुरुवात त्यो भारतबाट हुन सक्दैन, नेपालै चुज गर्न खोजेको हो।
नेपाल चाहिँ के हो भने यहाँ यो भूमि नेपाल नभइकन चीन जान सकिँदैन नि। हिजो बर्माको पनि त्यही हो झगडा। आङसान सुचीलाई अमेरिकनले नोबेल शान्ति पुरस्कार दिएर किन बर्मामा ल्यायो त भन्दाखेरि बर्माबाट चीनलाई कुनै दुःख दिन सकिन्छ भन्ने योजना। चीनले त्यो कुरो बुझेर आङसान सुचीलाई थन्काइदिएर चैनी शासन लगाइदियो। अब अहिले भारतले पनि एउटा गलत के गर्नुहुन्न भने अमेरिकाको चाहिँ पोलिसी के छ भने नेपाल आउँदाखेरि टाँगन ढोका चढेर आउनु हुँदैन, टट्टु नै घोडा चढ्नुपर्छ भनेर भारतीय टट्टु घोडा प्रयोग गर्न खोज्दैछ। भारतीय टट्टु घोडा चढेर नेपालमा अमेरिकन आयो र पहिले चीनलाई दुःख दियो भने दोस्रो दुःख पाउने देश नै भारतै हो। अहिले अमेरिकाको पोलिसी के छ भने चीन र भारतको बिचमा मित्रता हुन नदिने, यिनीहरूको बिचमा द्वन्द्व सिर्जना गरिदिने, त्यो द्वन्द्वबाट फाइदा लिएर भारतको साथ लिने, भारतको साथ लिएर नेपालमा आउने, भारतको साथ भएपछि नेपालमा आउन सजिलो हुन्छ, यहाँबाट चीनलाई दुःख दिने। र यो परिस्थिति यदि भयो भने तेस्रो विश्वयुद्ध नेपालमै हुन्छ। चीन र अमेरिकाका के के समस्या छन् त्यो समाधान गर। अब
विश्वको युद्ध अब नेपालबाट सुरु हुने खतरा छ।
नेपालबाटै तेस्रो विश्वयुद्ध सुरु हुन सक्छ, किन त्यो रूपमा आइरहेको छ अहिले। चीन पनि हजुर, चीनका राष्ट्रपति आउँदाखेरि नेपालमा चीनलाई त दुःख दिने मान्छेलाई म हड्डी चाहिँ के भने धुलो पिठो गरिदिन्छु भने के
चीनले त रुष्ट प्रतिक्रिया जनाइसक्यो नि त अहिले विदेश मन्त्रीले दलाई लामाका प्रतिनिधिलाई भेटिरहँदा।
जनाइसक्यो, भेटिसक्यो। त्यसैले एकदम भित्रभित्र यति बोइलिङ पोइन्टमा पुगिसक्यो। ठिक छ, अमेरिका र चीन लडुन्, हामीहरूलाई सरोकार होइन, तर कुनै पनि मित्र राष्ट्रलाई
तर नेपाल त एउटा भूमि बन्ने भयो नि त उनीहरूको
भूमि, त्यही हाम्रो पनि भनाइ त्यही हो। र त्यसैका लागि नेपालमा गणतन्त्र आयो, प्रयोगको त्यही कामका लागि प्रचण्डले 17,000 मान्छे मारे, त्यही कामका लागि अहिले संसद पुनर्बहाली भयो।
प्रयोगको भूमि, प्रयोगशाला बराबर।
तर यो जम्मै रोगको औषधि गर्ने अब नेपाली जनता बाहेक अर्को छैन।
भनेपछि सरसर्ती हेर्दाखेरि वर्तमान स्थिति ल्याउनको लागि हिजो राज संस्था फालियो, गणतन्त्र ल्याइयो, त्यही हो
हो हो हो हो हो लाग्यो।
कनेक्सन देख्नुहुन्छ तपाईँ?
मलाई थाहा छ किन छ भने पुष्पकमल दाहाल भारतले प्रतिबन्ध लगाएको थिए आतङ्ककारी, अमेरिकामा पनि यतै ब्ल्याकलिस्टमा राखेको छ।
अझै पनि अमेरिकाले त ब्ल्याकलिस्टमै राखेको छ।
तर भारतमा पुष्पकमल दाहाल बसेका बेलामा पहिलो अन्तर्राष्ट्रिय टेलिभिजन च्यानलले अन्तर्वार्ता सिएनएनले लियो, पहिलो प्रचण्डको अन्तर्वार्ता सिएनएनले लियो। त्यही चाहिँ तपाईँ कृष्णबहादुर
त्यो बेला उनले सोधेकी थिइन् कि नेपालमा मोनार्की फर्किन सम्भव छ भनेर, कुनै पनि हालतमा नेपालमा फेरि राजतन्त्र फर्किँदैन भनेका थिए उनले।
हो भनेका थिए। अब त्यसपछि कृष्णबहादुर महरा दोस्रो इन्टरभ्यू प्रचण्ड पछाडि सिएनएनले लियो। लिङ्केज त रहेछ अमेरिकनसँग प्रचण्डको, अमेरिकनसँग कृष्णबहादुर महराको सम्बन्ध त रहेछ।
त्यही कारणले अहिले यो काम हुँदैछ। त्यसैले नेपाल एकदम इतिहासमा कहिल्यै नभएको कठिन घडीमा उभिएको छ। यसको एउटै मात्रै औषधि यो व्यवस्थाका विरुद्धमा जनता सडकमा आउने।
तर जनता त सडकमा आएन नि।
होइन, आउनु अहिले त कोरोनाको काल छ, बर्खा छ, जनता हेर्दैछन्, मूल्याङ्कन गर्दैछौँ। यसको नेतृत्व गर्नलाई हामीले नेपालका लागि नेपाली पार्टी खोलेर हामी सडकमा आएका छौँ। अब जनता एकै दिन काठमाडौँमा 60-80 लाख मान्छे आउन् त एकै दिन यी भागिहाल्छन् नि, यी विदेशका एजेन्ट न आएका हुन् नि त।
होइन, हिजो पचासौँ हजार केपी शर्मा ओलीको पक्षमा उत्रिए प्रचण्डहरूले मानिसहरूलाई भेला गर्नुभयो।
त्यो त पैसाका मान्छे हुन् ती। यो
तर एमसीसीको विरोधमा यदि साँच्चीकै यो राष्ट्रघाती कदम हो भने जनता किन बाहिर आउँदैन?
आउँदैछन् त, आउँदैछन्, विभिन्न देशभरिका यो आन्दोलन चलिरहेको छ। यो सामाजिक सञ्जाल हेर्नुहोस् त, जम्मै यसको विरुद्धमा छ। नेपाली जनतालाई अमेरिकनले कन्भिन्स गर्नु पर्यो नि यो यस्तो फाइदाजनक छ भनेर।
तर नेपाली जनताको चाहना अनुकूल एमसीसी।
चाहनाले के भयो त? चाहनालाई स्वास्थ्य होइन, स्वास्थ्य सामग्री ल्याउन त चाहना, चारवटा मेडिकल कलेज खोलिदेऊ, दुईवटा चारवटा हस्पिटल खोलिदेऊ, त्यो प्राथमिक नेपाली जनताको चाहना होला। यो अहिले बिजुली र सडक हाम्रो होइन, त्यसमा पनि यो बिजुली बिकेन भने के हुन्छ भारतले? तपाईँ धान उत्पादन गर्दा पनि धान कति भाउमा बिक्छ भनेर हिसाब गरेपछि मात्रै धान रोप्नुहुन्छ। यो बिजुली भारतले कति कति रुपियाँमा किन्छ? हाम्रो उत्पादन कतिमा पर्छ? नाफा बेगर चाहिँ त घाटा व्यापार गर्ने नेपालले। त्यसैले यो घाटा व्यापार नगरौँ, यो हाम्रो आवश्यकता होइन। तर दुर्भाग्य यो देशका नेता विदेशी एजेन्ट, कोही अमेरिकन एजेन्ट छन्, कोही चाइनिज एजेन्ट छन्, कोही इन्डियन एजेन्ट छन्, कोही युरोपियन युनियनका एजेन्ट छन्। जबसम्म यी एजेन्टलाई तपाईँले सत्कारमा राखिराख्नुहुन्छ यो देशको कहिल्यै पनि चाहिँ के हो भने भविष्य उज्जवल छैन, देश सिद्धिन्छ।
अब ठ्याक्क हिजो चीनले नेपाल सरकार जोगाउनको लागि अथवा केपी शर्मा ओलीलाई पदमा रहिरहनको लागि कुनै न कुनै रूपमा उसले भूमिका खेलिरहेका थिए। चिनिया राजदूत पनि नेपालमा सक्रिय रूपमा आएका थिएन। अब अहिलेको परिस्थितिमा चीन अलिकति टाढिएको जस्तो भान देख्नुहुन्छ तपाईँ?
त्यस्तै देखिरहेको छु। उनलाई 10-11 दिनपछि मात्रै शुभकामना दियो प्रधानमन्त्रीले चीनको।
उसको पोलिसी के छ नेपालप्रति अहिले?
अब अहिले त यो एमसिसीबाट बच्ने, चीन आफ्नो बचाउने, नेपालबाट मेरो राष्ट्रियतामा मेरो चाहिँ के हो भने भूमिमा तलमाथि नपरोस्, उसको प्राथमिकता त त्यही हो। र चीनले एकचोटि हङ गर्यो भने यिनीहरूका त पिसाब आइहाल्छ नि यी सरकारवालाको त। सायद त्यो 10 दिन पछाडि शुभकामना दिन कुनै तर्साएर कुनै कबुल गर्यो होला चीनले पनि। चीन पनि अहिले एकदम शक्तिशाली भएर आएको छ, ऊ पनि चुप लाएर त बस्दैन। चीन पनि यति मूर्ख जस्तो मलाई लाग्दैन। त्यसैले अब यो हामी कति मात्रै भन्छौँ भने चोरलाई ढिकुटीमा राखेर तपाईँको ढिकुटीको सम्पत्ति सुरक्षित हुँदैन। विदेशी एजेन्टलाई सरकार संसदमा राखेर यो देश सुरक्षित हुँदैन।
यदि देश असुरक्षित छ, देशको सार्वभौम सत्ता नै खलबलिने अवस्था आइरहेको छ भने सेना चुप लागेर बस्न मिल्छ?
अब सेनालाई यति प्यारालाइज गरिदिइसकेको छ सेनालाई।
सेनाको अवस्था अहिले कस्तो छ? नेपाल सेनालाई
नेपाली सेना त केही गर्नै नसक्ने यस्तो तपाईँको हातखुट्टा बाँधिदिएर तेल छैन, बुट छैन, गोली छैन, केही पनि छैन। यो सेना त बेतालको सेना रहेछ,
सेनाले आफै हतियार पनि खरिद गर्न सक्दैन, भारतको स्वीकृति लिनुपर्छ होइन?
सक्दैन। त्यसैले यो म त सेनाबाट नेपाली जनताले ठुलो अपेक्षा गरेका थिए, म चाहिँ अब त्यो अपेक्षा मैले छोडिदिएँ। यिनीहरू जागिर खान आएको हुन्, सलामी र मलामी गर्छन्, केही हुन्, यिनीहरूबाट देश बच्दैन। अब देश बचा अब हुँदैन, यहाँ नेपाली सेना तोरुपको छैन, यी पैसा खान आएका हुन्, जागिर खान होइन होइन होइन, देश बचाउनै आएको होइन, जागिर बचाउन आएको सेना।
उदाहरणको लागि म्यानमारको सेना जस्तो नेपाली सेना छैन, राजनीतिक ब्याकग्राउन्ड भएको नेपाली सेना होइन।
त्यसैले हो त्यहाँ देशभक्त होलान्, तर के भने यिनीहरूको हाकिम त देशद्रोही छ। देशद्रोहीले सञ्चालन गरेका सेना कसरी राम्रो सेना पनि नराम्रो हुन्छ। त्यसैले यसको एउटै उपाय भनेको नेपाली जनता सडकमा आउने, यो 12 बुँदेवालालाई विस्थापित गर्ने, यो संविधान विस्थापित गर्ने, यी पार्टी विस्थापित गर्ने र पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञको सम्पत्ति छानबिन गरेर हजार मान्छे जेल हाल्ने हामी गर्छौँ। बरु हामीलाई पत्याउनुहोस्, हामी यो देशको हित गरिरहेका मान्छे। हाम्रो पार्टी विदेशमा खुलेन, हामी विदेशमा दीक्षित भयौँ न। बाबुरामको जस्तो जेएनयु रको तालिम केन्द्र हो त्यो युनिभर्सिटी, त्यहाँ तालिम लिएर आएको होइनौँ हामी। यही देशमा लडेर भिडेर राष्ट्रियताका लडाइँ लडेर बसेका मान्छे। तर दुर्भाग्य हामी नेपाली जनताको, मान्छे नमार्ने त नेतै हुँदैन, देश जोगाउने त मान्छे नै होइन, टाउको नकाट्ने त नेतै होइन। त्यो परिस्थिति भएको कारणले अब हामी नेपाली जनताको सोचमा परिवर्तन गर्नुपर्छ।
तपाईँ मिठो गुलियो आँप खानु हो भने मालदहको बिरुवा रोप्नुपर्छ। तपाईँ अमिलो जातको आँप रोपेर गुलियो जातको आँप फल्दैन। हामी नेपाली जनतालाई के अनुरोध गर्छौँ भने अमिलो जातको आँप उखेलेर फ्याँक्नुहोस्, त्यो भोट काटिदिनुहोस्। त्यसका ठाउँमा तपाईँलाई गुलियो आँप खाने मन छ भने मालदह आँपको बिरुवा रोप्नुहोस् न। कागती रोपेर सुन्तला फल्दैन। सुन्तला खान मन छ भने सुन्तला रोप्नुपर्छ। नेपाली जनताले रोपे के रोपे? रोपे कोदो, अपेक्षा गरे धान फल्छ भनेर। संसारमा कहीँ पनि कोदो रोपेर धान फल्दैन। त्यसैले म नेपाली जनताको सोचमा परिवर्तन गरौँ, विचारमा परिवर्तन गरौँ, रक्सी र मासुमा भोट नहालौँ। रक्सी र मासुमा भोट हालेपछि त देश खाइदिन्छन्, यिनीहरूको बाउको सम्पत्ति बेचेर ल्याएर आएका मान्छे होइन नि। त्यसैले म नेपाली जनतालाई एउटै आह्वान गर्छु, अब राम्रा मान्छे राजनीतिमा आउनुहोस्, पढे लेखेका मान्छे आउनुहोस्, व्यावसायिक मान्छे आउनुहोस् देश जोगाउनलाई। राम्रा मान्छे राजनीतिमा आउनुहुन्न भने अयोग्य मान्छेबाट साथ जिताउन मन्जुर गर्नुहोस्, जुन हामीले भोगिरहेका छौँ। ज्यान मारालाई नेता बनाएपछि के भन्छ, मान्छे मार्छ। बस पड्काउनेलाई नेता बनाएपछि देश पड्काइदिन्छ। जे जाने छ त्यही न हो। इन्जिनियरलाई घर बनाउनु थाहा छ, तर बिरामी जाँच्न दिनुभयो भने त्यसले जाँचेको बिरामी बाँच्छ, त्यसको विज्ञलाई दिनु पऱ्यो नि। त्यसैले हामी नेपाली जनतालाई के भन्छौँ भने तपाईँ धतुरो रोपेर गुलाब फुल्छ भन्ने आशा त्याग्नुहोस्। तपाईँले धतुरो रोपिसक्नुभयो, अब यो धतुरोको बोट उखेलेर फ्याँक्नुहोस्, त्यसका जरा पनि निकाल्नुहोस्, त्यसको ठाउँमा सुन्दर गुलाब रोप्नुहोस्, अनि मात्रै गुलाब फुल्छ।
हस्, समय र विचारको लागि हार्दिक आभार वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेलाई।
तपाईँलाई।